नमस्ते, 안녕하세요। आज मैले तपाईहरुको लागि कोरियनमा डाइरेक्सन अर्थात् दिशालाई कोरियनमा के भनिन्छ भन्ने भिडियो लिएर आएको छु। डाइरेक्सनलाई फाङह्याङ भनिन्छ अर्थात् चोक पनि भन्ने गरिन्छ, जस्तै ओरुन चोक, वेन चोक। उदाहरणहरूबाट सुरु गरौँ। आफे भनेको अगाडिपट्टि, खनमुल आफे खानफानुल नौसेओ भनेको साइनबोर्डलाई घरको बिल्डिङको अगाडिपट्टि लगेर राख्नुहोस् भनेको। थुये फेङ्गोन खनमुल थुये इसमिदा भनेको हस्पिटल बिल्डिङको पछाडिपट्टि छ भनेको। दोङचोक अर्थात् इस्ट, हेनुन दोङचोक एस तुगो सचोकुरो चिम्निदा भनेको सूर्य पूर्वबाट उदाएर पश्चिमतिर अस्ताउँछ भनेको। हेनुन मेइल आचिम दोङचोक एस तौरुमनिदा भनेको सूर्य प्रत्येक दिन पूर्वबाट उदाउँछ भनेको। सचोक भनेको वेस्ट, हेनुन सचोकुरो चिम्निदा भनेको सूर्य पश्चिमतिर अस्ताउँछ भनेर भनेको हो। बुकचोक नर्थ, मिगुगोए बुकचोकुन क्यानाडा इम्निदा भनेको अमेरिकाको नर्थ साइडमा क्यानाडा छ भनेको हो। नामचोक साउथ, मिगुगोए नामचोकुन मेक्सिको इम्निदा भनेको अमेरिकाको साउथ साइडमा चाहिँ मेक्सिको छ भनेको हो। त्यस्तै फाक्के भनेको आउटसाइड, फाक्के फारामी मानी फुम्निदा भनेको बाहिर एकदमै हावा चलिरहेको छ, वाइन्डी छ भनेको हो। त्यस्तै आने भनेको इनसाइड भित्रपट्टि, छिप आने ओसेयो भनेको घरभित्र आउनुहोस् भनेको, कोही मान्छे आयो भने छिप आने ओसेयो भन्यो भने मिल्छ। त्यस्तै अर्को छ वेन चोक लेफ्ट देब्रेपट्टि, छागा वेन चोकुरो थोरात्ता भनेको कार चाहिँ देब्रेपट्टि टर्न भयो, देब्रेतिर घुम्यो भनेको हो। ओरुन चोक राइट, छादोङछागा ओरुन चोकुरो थुल्गो इस्मिदा भनेको the car automobile चाहिँ दाहिनेपट्टि घुम्दैछ भनेको हो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने तलको लाइक बटन थिचिदिनु होला र तपाईहरुले अझसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन थिचिदिनु होला र साइडमा रहेको घन्टी बटनलाई थिचिदिनु होला। अर्को भिडियो पनि कोरियन भाषा सम्बन्धी नै लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई, धन्यवाद।